संसदको हिउँदे अधिवेशनलाई विधेयक अधिवेशनका रूपमा लिइन्छ। संसदको प्रत्येक अधिवेशन महत्त्वपूर्ण भए पनि हिउँदे अधिवेशन विशेष गरी कानुनी सुधार, नीतिगत संशोधन र बजेट कार्यान्वयनका लागि आधारशिला हो। यस अधिवेशनमा कानुन निर्माणमा रफ्तार बढाउन सत्ता साझेदार दलहरू संयन्त्र नै बनाएर काम गरिरहेका छन्। संयन्त्रले संघीय संसदमा विचाराधीन विधेयकलाई आगामी संसद अधिवेशनबाट पारित गर्ने गरी कार्य गरिरहेको छ। विधेयकलाई चाँडोभन्दा चाँडो अघि बढाउने जिम्मेवारी सहित प्रत्येक समिति अन्तर्गत रहेका विधेयकको विषयमा सत्तारूढ दल एमाले फोकल पर्सन समेत तोकेको छ। जस अन्तर्गत सांसद रघुजी पन्तले राज्य व्यवस्था तथा सुशासन समितिमा रहेका विधेयकबारे छलफल र समन्वय गर्ने गरी जिम्मेवारी पाएका छन्। यस्तै पार्टीले अर्थ समितिमा रहेका विधेयकमाथि छलफल गर्न र अगाडि बढाउने पहल लिने जिम्मेवारी सांसद सूर्य थापालाई दिएको छ। सांसद नैनकला थापाले कानुन न्याय तथा मानवाधिकार समितिमा रहेका विधेयक उप पहल गर्ने जिम्मेवारी पाएकी छन्। एमाले र काङ्ग्रेसका प्रमुख सचेतकहरूलाई विधेयकलाई चाँडोभन्दा चाँडो अघि बढाउन प्रतिपक्षमा रहेका दलसँग छलफल गर्ने गरी जिम्मेवारी पनि दिइएको छ। छलफलपछि कार्यदलको पुस 24 गते बैठक बसेर भएका प्रगतिहरूबारे समीक्षा गर्ने एमालेका प्रमुख सचेतक महेश बर्तौलाले बताए। सरकारले हिउँदे अधिवेशन बोलाउने तयारी गरिरहेको तर समितिमा विचाराधीन विधेयकलाई पनि अधिवेशन आह्वान गर्ने बित्तिकै अगाडि बढाउने गरी तयारी गर्न खोज्दा हिउँदे अधिवेशन आह्वानमा विलम्ब भएको समेत उनले बताए।
समितिका बाट पनि केही विधेयक अगाडि बढाउँछौँ। सरकारले पनि अब पुसको मसान्त अन्तिम समयमा हाउस बोलाउने कुरा हुन्छ, सरकारको त्यो तयारी छ, त्योभन्दा पर नजाने भन्ने छ। त्यसो हुँदाखेरि हाउस खुलेपछि सरकारले दिने विधेयकमा पनि काम गर्न सजिलो, अहिलेको विधेयकहरू पनि अगाडि बढ्यो। अर्थात् लामो समय विधेयक समितिमा बसेर होल्ड भयो भन्ने एउटा जो आरोप प्रश्न छ त्यो पनि हामी चाँडो सधैँभरि त्यो प्रश्नको घेरामा सामना गरिने स्थिति छैन। यो राफसाफ गर्न हामी लागिरहेका छौँ। अहिले
संघीय संसद सचिवालयका अनुसार संघीय संसदका दुवै सदनमा 20 विधेयक विचाराधीन छन्, जस अन्तर्गत प्रतिनिधि सभामा 15 र राष्ट्रिय सभामा 5 वटा छन्। सचिवालयले दिएको जानकारी अनुसार अर्थ समितिमा भन्सार विधेयक, बैंक तथा वित्तीय संस्था सम्बन्धी पहिलो संशोधन, सुरक्षित कारोबार पहिलो संशोधन, धितोपत्र सम्बन्धी पहिलो संशोधन र आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन विधेयक छन्। राष्ट्रिय सभामा 5 मध्ये 4 विधेयकमा विधायन व्यवस्थापन समितिमा दफावार छलफलमा रहेका छन्। विचाराधीन विधेयकलाई संसदको आगामी अधिवेशनमा पारित गर्ने गरी काम गर्न पार्टीका सांसदहरूलाई आग्रह गरिसकेको प्रमुख सचेतक बर्तौला बताउँछन्।
यो संसदीय काम प्रक्रियाहरूलाई जीवन्त बनाउने, संसदको प्रभावकारिता हासिल गर्ने भनेको विधेयक निर्माणमा सांसदले खेल्ने भूमिकाबाट हो। यो काममा चाहिँ हामीले योजना बनाएर मसिनो ढङ्गले सांसदले भत्ता मात्रै खायो, काम गर्दैनन् भन्ने जे प्रश्नहरू सिर्जना भएको छ, विधेयक निर्माणमा सांसदको सहभागिता, उसको उपस्थितिको सुनिश्चितता, सबै हिसाबले संसदीय काम प्रक्रियाहरूमा सांसदहरूलाई प्रत्यक्ष ढङ्गबाट, नियमित ढङ्गबाट जोडेर संसदको समग्रताको प्रभावकारिता हासिल गर्ने कुरामा हाम्रो संसदीय दलहरू र संयन्त्रले पनि त्यसरी काम गर्नेछ।
सरकारले जसरी विचाराधीन विधेयकलाई अघि बढाउन काम गरिरहेको छ त्यस अनुसार नै संसदको हिउँदे अधिवेशन आह्वान गर्नु आवश्यक छ। हिउँदे अधिवेशनलाई समयमै सुरु गर्न र प्रभावकारी बनाउन सरकारले विधायन प्रक्रियामा दक्षता र सहमति कायम राख्दै संसदको कार्य सम्पादनलाई गति दिनुपर्ने आवश्यकता छ। यसले मुलुकका कानुनी, प्रशासनिक र आर्थिक सुधार कार्यलाई सफल बनाउन मद्दत पुर्याउँछ र लोकतान्त्रिक प्रक्रियामा जनविश्वास र पारदर्शिता बढाउँछ। स्पेस 4K टेलिभिजनका लागि क्यामेरामा मनोज खड्काको साथमा नारायण जोशीको रिपोर्ट।